बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नसा नसामा पुर्खाको रगत बद्ध छ अझै पनि। शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ आफ्नै जातिप्रति। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला। देउराली पाखा भिरालो कसरी बिर्सुला, यही माटोमा जन्मेको यसैमा मिलुला।
What an amazing performance! दर्शकवृन्द, साँच्ची नै नेपाली हुनुको पहिचान हाम्रो भाषा, वेशभूषा र संस्कृतिमा नै रहेको छ र आजको यो स्पेसल एपिसोडमा गणतन्त्रलाई हामीले हाम्रो आफ्नै स्टाइलमा सल्युट पनि गरिसकेका छौँ। So guys, great. Alright. हुन त दर्शकवृन्द, छमछमीको हरेक एपिसोड एक्साइटिङ नै रहेको छ, तर आजको एपिसोड भने अलिकति एक्स्ट्रा स्पेसल पनि रहेको छ। हामीले भर्खरै मात्रै 12औं गणतन्त्र दिवस मनाएका छौँ र दर्शकवृन्द, आजको हरेक पर्फर्मेन्समा देशप्रेम र देशभक्ति हामीले भरपूर रूपमा हेर्न पाउने नै छौँ। दर्शकवृन्द, आज हामीसँग एउटा अर्को गुड न्युज पनि रहेको छ। Before I unveil the good news, let us welcome our panel of judges. दर्शकवृन्द, जति जति कम्पिटिसन अगाडि बढिरहेको छ, हाम्रो पर्फर्मर्सहरूको पर्फर्मेन्सलाई रिफाइन गर्नुपर्ने अवस्था देखिएको छ र उनीहरूलाई रिफाइन डान्सर्स बनाउन र छमछमीको कम्पिटिसनलाई अझै लेभल अप गराउन we are assigning not one, not two, but three different choreographers to our participants. Our first choreographer is not a new name to Chhamchhami. उहाँले सिजन 3मा पनि एज अ कोरियो पार्टनर आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ र he is a very versatile and talented choreographer. So let me welcome Divas Giri.
नमस्कार।
दर्शकवृन्द, हाम्रो अर्को choreographer is yet another versatile dancer and उहाँ रियो छमछमी सिजन 2 को टप 11मा पनि पर्न सफल हुनुभएको थियो। She is none other than Namrata KC.
नमस्कार।
Let me welcome Wild Rippers.
Thank you. नमस्ते तपाईँलाई, नमस्ते जजेस।
So दर्शकवृन्द, रियो छमछमी सिजन 4 को हाम्रो कोरियो पार्टनर्सहरू सम्पूर्ण आइसक्नु भएको छ। सो सबैजनालाई मेरो एउटा क्वेसन है त। So how are you feeling to be a part of Rio Chhamchhami season 4?
हाम्रो एज अ वाइल्ड रिपर्सलाई एकदम आज प्राउड फिल भइरहेको छ। हामी सिजन 1देखि फलो गरिरहेको थियौँ, 1 2 3। सिजन 1मा त म धेरै सानो नै थिएँ, हाम्रो किरण दाई चाहिँ कन्टेस्टेन्ट नै हुनुहुन्थ्यो, फाइनलसम्म पुग्नु भयो। सो मैले भन्दा नि सायद धेरै राम्रो शब्द चाहिँ किरण दाईकोबाट आउनु छ, जहाँसम्म उहाँ धेरै कनेक्ट भएको भएर चाहिँ।
रियली प्राउड मोमेन्ट, किनभने वन्स I was, म चाहिँ एउटा कन्टेस्टेन्ट थिएँ र आज एउटा आफ्नो ग्रुपसँग कोरियोग्राफर टिममा हुन पाउँदाखेरि योभन्दा ठुलो कुरा त कसको लागि के हुनसक्छ र? एउटा डान्सरको लागि एउटा कुनै सानो गाउँमा नाच्ने मान्छे थियो, त्यहाँबाट एउटा ठुलो कम्पिटिसनमा एउटा पर्फर्मर भएर निस्क्यो। त्यसपछि स्ट्रगल गर्दा गर्दै एउटा ग्रुप बन्यो, ग्रुपले नेपाललाई रिप्रेजेन्ट गर्यो र आज आएर फेरि त्यो स्टेजमा उभिन पाउँदाखेरि like best day of my life
Indeed.
as a
छमछमी चाहिँ मेरो फ्यामिली जस्तो लाग्छ मलाई। सिजन 2मा I was there होइन, अनि अहिले फेरि यहीँ आउँदाखेरि चाहिँ मलाई कमिङ ब्याक टु फ्यामिली कहीँबाट जस्तो लागिरहेछ and I'm very excited अनि hopefully it will go well.
So Divasji, you're the oldest member as a choreographer. So how are you feeling छमछमीमा फिर्ता आउँदाखेरि?
जुन मेरो एउटा पेसा हो डान्सको, जुन मैले गर्नुपर्ने एउटा कर्मक्षेत्रमा जो डान्सरहरूलाई चाहिँ एउटा मैले भएको ज्ञानहरू बाँड्न पाउँदा, उहाँहरूसँग सेयर गर्न पाउँदा, एउटा पार्टिसिपेन्टहरूसँग रियालिटी सोमा एकदम खुसी छु। धेरै धेरै धन्यवाद एनटिभी रियो छमछमीलाई पनि।
Alright, congratulations सबै तपाईँहरू सबैजनालाई म फेरि पनि बधाई दिन चाहन्छु and I wish you all the best. May your team shine.
Thank you.
सुन्दर देश नेपाल। Well, म गाउन चाहिँ गाउँदिनँ, but then हाम्रो अर्को performance is a song titled Sundar Desh Nepal, choreographed by our very own energetic and चञ्चले choreographer Namrata KC. र यसमा perform गर्दै हुनुहुन्छ हाम्रो three beautiful dancers Dil Ritu, Sujina and Sapna.
Wow, what an amazing performance. So judges, यो beautifully synchronized performance हेरेर हजुरहरूलाई कस्तो फिल भइरहेछ?
साँच्चै नै नेपाली भएर बाँच्न पाऊँ, नेपाली भएर बाँच्न पाऊँ भन्दा पनि नेपाललाई बचाइराख्न सकौँ आफ्नो मुटुमा। नेपाली भएर त नागरिकताले बचाउला, तर नेपाल जबसम्म मुटुमा बाँच्दैन, यो गीत गाउनु, कविता लेख्नु, हामीले नाच्नु केही अर्थ लाग्दैन।
डेफिनेटली मिथिला म्याम, मेरो मुख्य शब्द एकदमै भनिदिनु भयो म्यामले। So Mahesh sir, what would you like to add?
सुरुवातमा तपाईँहरूले एउटा दियो लिएर सुरु गर्नुभयो, त्यसमा त्यसले अर्थ लाग्ने खालको एउटा कन्सेप्ट थियो, एउटा उज्यालो, अँध्यारोबाट उज्यालोको प्रकाश छर्ने एउटा किसिमको कन्सेप्ट थियो, त्यो राम्रो थियो। समग्र प्रस्तुति हेर्दाखेरिमा मलाई लाग्छ दर्शकहरू पनि इन्जोय गर्नुभयो होला। मैले पनि निकै इन्जोय गरेँ तपाईँको पर्फर्मेन्समा।
And Sanchita ma'am.
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, कति राम्रो शब्द छ यो गीतमा। देविका दिदीले असाध्यै राम्रो गाउनु भएको छ र साथसाथै आज तपाईँहरूले जसरी पर्फर्म गर्नुभयो, आफ्नो राम्रो एक्सप्रेसन दिएर देशलाई माया गरेको तपाईँहरूको अनुहारमा देखाएको भावले नै यो गीत असाध्यै राम्रो बनेको छ र तपाईँहरूको आजको पर्फर्मेन्स पनि असाध्यै राम्रो छ। अल the best तपाईँहरूलाई।
Alright girls, I wish you all the best. हामी रिजल्ट पछि एनाउन्स गर्नेछौँ। Wish you all the best. नेपालीहरू विश्वमा नै गोर्खालीका नामले प्रसिद्ध छन् र हामीलाई हाम्रो खुकुरी, पहिचान र हाम्रो वीरताले चिनाउने गर्दछ र यही पहिचान र वीरतालाई आफ्नो डान्सको मार्फतबाट प्रस्तुत गर्नलाई आउँदै हुनुहुन्छ टिम दिवस गिरी विथ जय जय काली जय जय गोरख र यसमा पर्फर्म गर्दै हुनुहुन्छ Pushpa, Sujina, Anil, Thamman, Nation and Saroj. So let's welcome Team Divas Giri.
जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख। हाम्रा रगतले कोरिएका सीमारेखा मेटेर मेटिन्न, हाम्रा किल्लामा गाडिएका खामाहरू भाँचेर भाँचिन्न। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ, हामीलाई कसैको परतन्त्र स्वीकार छैन, हामीलाई कसैको दासत्व स्वीकार छैन। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ। जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख, जय जय काली जय जय गोरख।
Company! Forward! March!
रात सुनसान पानी आउने मुहान बैरी आई थुनेछ सास्त भन्नु कसरी। नेपाली वीर फौजले त्यहाँबाट आँटेरै पाइला चाले बेसरी। स्वास्नी मान्छे ओइरेर केटा केटी भिरेर उचितो काडे बैरीको डाँडा कटाई छाडेथे गुटको नपी पानीको अझै ताजा छँदैछ। रगत र आँसुले लेखेको कथा नाला पानीको, धेरै वर्ष अघिको कथा नाला पानीको।
वेल दर्शकवृन्द, तपाईँहरूले भर्खरै मात्रै दिवस गिरीद्वारा कोरियोग्राफ एनर्जेटिक पर्फर्मेन्स हेरि नै हाल्नुभयो। के गर्ने, मलाई त यो पर्फर्मेन्सहरूको सिलसिला रोक्न चाहिँ मन थिएन, तर we'll have to take a short commercial break. कतै नजानुहोला। Welcome back after that short commercial break. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति रियो छमछमी सिजन 4, नेपालीपनको नेपाली मनको। आउँदै हुनुहुन्छ Nation and Anil with their dance performance हाम्रो चिनारी, choreographed by Divas Giri.
Nation, आज गणतन्त्र दिवस। मैले मेरो स्कुलमा चिनारी र स्वाभिमानीबारे भन्नु छ। यो चिनारी र स्वाभिमानी भनेको चाहिँ के हो?
अटल यो सगरमाथा झुक्दैन कहिले, अटल यो सगरमाथा झुक्दैन कहिले। गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले, गोर्खालीको सन्तान हामी रुक्दैनौँ कहिले। यो हाम्रो चिनारी स्वाभिमानी नेपाली, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली।
नेसन, हामी सबै नेपाली भन्छौँ, तर भाषा धर्म चाहिँ किन फरक फरक?
चन्द्र सूर्य झन्डा हाम्रो सबैभन्दा माथि, यही माटोका सन्तान हामी, यही माटोका सन्तान हामी, अनेक जात जाति हो, अनेक जात जाति। होला छुट्टै भाषा धर्म रीति र संस्कृति, हो हिमाल पहाड तराईमा छ, हिमाल पहाड तराईमा छ, नेपालकै सन्तति हो, नेपालकै सन्तति। यो हाम्रो चिनारी स्वाभिमानी नेपाली, यो हाम्रो चिनारी स्वाभिमानी नेपाली।
धन्यवाद नेसन, तिमीलाई पनि गणतन्त्र दिवसको शुभकामना।
You gave your best, so let's know from our judges. कस्तो भयो त सञ्चिता म्याम?
माटोको कुरामा देखाउनु भएको उहाँको फर्म त्यो असाध्यै बेस्ट पार्ट थियो, मलाई एकदमै मन पर्यो। झन्डाको अगाडि देखाउनु भएको त्यो पर्फर्मेन्स पनि असाध्यै राम्रो थियो र उहाँले जुन प्रकारले मुस्कान दिएर पर्फर्म गर्नुभयो, साँच्चै नै यो गीतको लागि चाहिँ उहाँहरू नै बेस्ट लागिरहेको थियो मलाई हेर्दा। अल the best तपाईँहरू दुवैजनालाई।
नाम पनि नेसन अनि पर्फर्मेन्स पनि एकदम नेसनल लेभलको ब्युटिफुल थियो।
नेसनल
सो महेश सर,
तपाईँहरू दुईजना यति राम्रोसँग यति क्लिन मुभ्सहरू गर्नुभएको थियो। सबैभन्दा राम्रो कुरा तपाईँहरूको ब्यालेन्स एकदम राम्रो थियो र एक दुईचोटि एक दुई ठाउँ यस्तो कोरियोग्राफ थियो टाइमिङमा, जस्तो यो लाइटिङको लेभल जस्तो म्युजिक बज्दाखेरिमा एउटा लाइटको लेभल यसरी तलमाथि हुन्छ, त्यस्तै खालको कोरियोको टेक्निक थियो। त्यसमा तपाईँहरूको एकदमै राम्रो त्यो पार्ट बनेको थियो। यही माटोमा भन्ने बेलामा जुन यो हात रो गर्ने आहा त्यो ब्लकको त्यो सिङ्क्रोनाइजेसन त यति मेसिनले नापेको भए पनि तलमाथि हुन्थेन, त्यति राम्रो सिङ्क थियो।
सर फेरि उहाँहरू दुईजना कस्तो ट्विन्स जस्तै देखिनु भएको थियो त्यति बेला।
यो गीतमा यति राम्रोसँग प्रेजेन्टेसन गराउनु भयो कोरियोग्राफर दिवस, वाओ, राम्रो, गुड जब, राम्रो काम थियो। त्यो कामलाई तपाईँहरूले राम्रोसँग फेरि तपाईँले निभाइदिनु भएको छ उहाँको कोरियोग्राफीलाई।
Congratulations, guys. Finally, Mithila ma'am, would you like to add?
मलाई दिवस पनि चाहिन्छ। तपाईँहरू यस्तो स्मुथली डान्स गर्नुभयो, दुईजनालाई ट्विन्स जस्तो पनि देखिरहेछ, एउटा जुङ्गा भएको एउटा नभएको होइन, अनि कहिलेकाहीँ टोपी लाउन नजानेको जस्तो पनि देखेछ, तर अहिले चाहिँ मिलाएर लागेछ, अघि चाहिँ बिगारेको थियो। अघि हाम्रो ठुलो दायित्व भनेको हाम्रो कला संस्कृतिलाई विश्वमा चिनाउनु पनि हो। उनीहरूको बोकेर आएर सिकाउने मात्र होइन कि उनीहरूलाई पनि सिकाउनु हो। त्यो चाहिँ म पछि पछि पनि हेर्न चाहन्छु। यो कुरा सानो टुक्रा भए पनि तपाईँले टोपी लाएर केटाहरूलाई नचाइदिनु भएको थियो।
Sure ma'am, sure sure sure.
मेरो शुभकामना छ।
Thank you ma'am, thank you, thank you so much.
All right, Divas and team, एकदमै राम्रो कमेन्ट्स पाइसक्नु भएको छ जजेसबाट। I wish you all the best. अहिले ब्याक स्टेजमा we'll be waiting for the results. Alright, दर्शकवृन्द, आफ्टर that energetic performance हामी नेक्स्ट पर्फर्मेन्सतर्फ लाग्दैछौँ र यो पर्फर्मेन्सलाई कोरियोग्राफ गर्दै हुनुहुन्छ नम्रता केसीले र यसमा पर्फर्म गर्दै हुनुहुन्छ Srijan, Sapna, Dilritu, Mohit, Anish and Akash. Let's welcome team Namrata KC with ओइलिएर झर्न दिन्न।
व्यवस्था हो कि रहर सपना बन्दैछ अस्ट्रेलिया, अमेरिका अनि जापानका सहर।
ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई, हुन दिन्न अँध्यारो कहिले मेरो आशाको सहरलाई।
डलर सम्मान सुनौलो भविष्य, देश होइन प्रदेशमा देखाइन्छ मेरो लक्ष्य।
ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई, हुन दिन्न अँध्यारो कहिले मेरो आशाको सहरलाई।
जान्न म विदेश गरे अठोट, दिए वचन साथी तिमीलाई, खन्याउँदै मेहनत पसिना हँसाउँछु नेपाल आमालाई।
जबसम्म चल्छ जीवन यात्रा अघि बढाइरहन्छु, एउटा सपना टुक्रियो त के भो र, नयाँ सपना सजाइरहन्छु, नयाँ सपना सजाइरहन्छु। धैर्यताको बिरुवा रोप्छु, विपत्तिको पहिरो झरे पुछिदिन्छु आँसु सम्झी आँखाभरि बाढी आए। धैर्यताको बिरुवा रोप्छु, विपत्तिको पहिरो झरे पुछिदिन्छु आँसु सम्झी आँखाभरि बाढी आए। मनभित्र मर्न दिन्न कल्पनाको रहरलाई, भुइँचालोमा पर्न दिन्न मेरो आस्थाको घरलाई। जबसम्म हुन्छ सास जिन्दगीलाई चलाइरहन्छु, एउटा सपना टुक्रियो त के भो र, नयाँ सपना सजाइरहन्छु, नयाँ सपना सजाइरहन्छु,
गहना हामी देशका, मर्नेछौँ देशकै सेवामा। आमाको मुस्कान प्राणभन्दा प्यारो, गर्व गर्छौँ नेपाली हुनुमा।
नयाँ सपना सजाइरहन्छु।
I'm sure our judges are also very, very, very impressed. म चाहिँ इम्प्रेस्ड छु। सो तपाईँहरूले कस्तो गर्नुभयो त? Let's hear it from our judges. Mahesh sir.
Power hip hop जहाँनिर जुन जुन ब्लकमा त्यो पावर हिपहप गर्नुभएको थियो, लगभग क्रम्पिङ टाइपको, त्यति बेला आहा सिङ्कदेखि एनर्जीदेखि वाउ नै थियो त्यो पार्ट, धेरै नै वाउ पर्फर्मेन्स थियो। र कस्ट्युमको कुरा गर्दाखेरिमा वाउ कस्ट्युम बनेको थियो। कस्ट्युमको पनि ठुलो भूमिका हुन्छ पर्फर्मेन्सलाई उचाल्नुमा। कोरियोग्राफरले जुन कुरा सोच्नुभयो नम्रता, एकदम राम्रो थियो।
Thank you so much, Mahesh sir. Sanchita ma'am.
म धेरैचोटि कार्यक्रमहरूमा जाँदाखेरि, बाहिर जाँदाखेरि नेपाली दाजुभाइहरू भेट्छु, दिदीबहिनीहरू भेट्छु, सबैले आफ्नो समस्याहरू सुनाउनुहुन्छ। अनि उहाँहरूलाई किन तपाईँहरू यहाँ बस्नुभएको, नेपाल फर्किनु न भन्यो भने घरमा खानालाई छैन, बच्चा छ, यस्तो समस्या छ, कसरी बस्ने नेपालमा भन्नुहुन्छ होइन। आजको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, सबै भिजनहरू तपाईँहरूले दिइरहनु भएको छ। र आजको लागि चाहिँ कोरियोग्राफरलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ र कोरियोग्राफर नम्रतालाई पनि म स्टेजमा आउन अनुरोध गर्छु। नम्रता, मलाई तपाईँको बारेमा एउटा कुरा भन्न मन लाग्यो।
प्लिज।
म ब्याक स्टेजमा पनि तपाईँलाई आफ्नो स्टुडेन्टहरूसँग देख्छु, असाध्यै मायाले बोल्नुहुन्छ, असाध्यै रेस्पेक्ट दिनुहुन्छ। उहाँले जसरी पर्फर्म गर्नुभएको छ आज, मलाई चाहिँ अलिकति मात्रै कसै कसैको केही मिस्टेकहरू ग्रुपमा भएको हो, त्योदेखि बाहेक चाहिँ तपाईँले यति लभली तरिकाले उहाँहरूलाई सिकाउनुहुन्छ र तपाईँको आफ्नो स्टुडेन्टसँगको रिलेसन हुन्छ नि, त्यो मलाई एकदमै राम्रो लाग्छ। यो सधैँ यस्तै हो कि तपाईँ कहिलेकाहीँ मात्रै यस्तो हो?
मलाई चाहिँ एज एन आर्टिस्ट
सधैँ यस्तै हो म्याम।
ओ वाउ, कस्तो राम्रो।
मलाई चाहिँ एज एन आर्टिस्ट रेस्पेक्ट पनि मनपर्छ र दिनु पनि मनपर्छ होइन। उहाँहरू भने भोलि पर्सि फेरि अब हुन्छ नि, जहिले जहाँ हामी छौँ, जहाँ हजुरहरू हुनुहुन्छ त्यहाँ पुग्ने मान्छे हो नि त।
हो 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 हो।
सो उहाँहरूले पनि सबै अरूलाई पनि त्यस्तै रेस्पेक्ट दिन सक्नुहोस् भनेर अहिलेदेखिको गुरुङ हो यो चाहिँ।
मलाई सबैभन्दा मन परेको पार्ट चाहिँ के हो भने जब साथी जाँदैछ अनि साथीलाई रोक्ने जुन ब्लक बनाउनु भएको थियो तपाईँले,
ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई, हुन दिन्न अँध्यारो कहिले मेरो आशाको सहर।
त्यसको लागि चाहिँ म उठ्छु।
Thank you ma'am.
Standing ovation. Congratulations, guys.
किन उठ्छु भने त्यो किसिमको वातावरण हाम्रो देशलाई खाँचो छ। रेस्पेक्ट गर्न सिकाउनु पनि पर्छ हामीले, र हामीभन्दा अगाडिका अग्रजलाई हामीले हाम्रा आउने पिँढीहरूलाई चिनाउनु पनि पर्छ। त्यही मध्येको एकजना दिजु हुनुहुन्छ, सिनियर दिजु, उहाँ हो चन्द्रकला पोखरेल राणा। उहाँ चाहिँ विराटनगरबाट आउनु भएको हो पहिला बेसिकली, र उहाँले यस्तो नृत्य गर्नुहुन्थ्यो, नेपालमा एक्सप्रेसन दिएर वाउ नाच्ने अहिलेसम्म मैले देखेको नृत्यङ्गना चाहिँ चन्द्रकला दिदी नै हो। अनि बिमला दिदीलाई पनि सम्झिन्छु, बिमला श्रेष्ठ। उहाँले आज जो कोही पनि तपाईँ हामी विशेष गरेर महिला कलाकारहरू, महिला डान्सरहरूलाई यो वातावरण सृजना गर्नका लागि बिमला श्रेष्ठले हजारौँ पटक रुनुभयो होला होइन, हजारौँ पटक समाजबाट तिरस्कृत हुनुभयो होला होइन। अब नम्रताजीकै गुरुकै कुरा गरौँ, हनी दिदी तपाईँको गुरु हो, उहाँले पनि सायद त्यो बेलामा बोर्डर पार गरेर आफूलाई सङ्घार नगाएर आफूलाई त्यहाँ जानु आँट नगर्नु भएको भएदेखि आज कथक फर्मले नेपालमा यति राम्रो बेस बसाउन पाउँदैन थियो होला। आज तपाईँले सम्झाउनु भयो भने भोलि तपाईँलाई पनि सम्झिन्छन्।
आज म यस अर्थमा एकदमै खुसी छु किनकि छमछमी सिजन 2 को भोटिङ राउन्ड थियो, त्यो फर्स्ट एपिसोड थियो, जहाँनिर मैले यही सेटमा यही कुर्सीमा बसेर भनेको थिएँ, नम्रता आज म तपाईँलाई 50 भोट गर्छु। त्यो दिन यस्तो दिन आयो कि त्यही दिनमा तपाईँ आउट हुनुभयो, तर आज तपाईँ कोरियोग्राफर भएर हिँड्नुभयो यही मञ्चमा।
Thank you, thank you sir.
Wow.
सबै हजुरहरूको आशीर्वाद।
Congratulations to you and Team Namrata as well.
Thank you,
That was a very constructive comment. Backstage we'll wait for you.
thank you, thank you.
Thank you so much, guys. नेपालीपनको नेपाली मनको यस दर्शकवृन्द, यो स्लोगन अनुसारको पर्फर्मेन्सेसहरू आज साँच्ची नै छमछमीको स्टेजमा हामीले देख्न पाइरहेका छौँ र यस्तै पर्फर्मेन्सेसहरू अझै पनि बाँकी छन्, तर अहिलेलाई भने एउटा सर्ट कमर्सियल ब्रेक, कतै नजानुहोला।
Welcome back after that short commercial break. I would like to call another performance on stage. र यो पर्फर्मेन्स देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूको लागि डेडिकेटेड हो र यो पर्फर्मेन्सको टाइटल रहेको छ हाम्रो नेपालमा र यसलाई कोरियोग्राफ गर्नुभएको छ वाइल्ड रिपर्सले र पर्फर्म गर्दै हुनुहुन्छ गङ्गा, सुदन, सन्ध्या, स्वस्तानी, अनिश, सोनम एन्ड राज।
यो कथा हो ती नेपालीहरूको जो नचाहेर पनि देशबाट टाढा बस्न बाध्य छन्। तर विदेशमा जिउन कहाँ त्यति सजिलो छ र।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई। ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई। सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
97 98 79 100 बल्ल ऋण तिर्ने पैसा जुट्यो। अब हाम्रो पुर्ख्यौली जमिन पनि फुक्का हुने भो। मेरी आमाको मुहारमा फेरि खुसी आउने भो।
मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झल झले मुटुभरि। बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
हेलो, कस्तो छ तपाईँलाई? बाबुले सधैँ सोधिराख्छ, छिट्टो आउनुहोस् न है।
माया मेरी तिमी नरुनु है, आउने छु म अलि पर्खनु है। जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है। सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुर्याइदियो खै मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
हामी संसारको कुनै पनि ठाउँमा भए तापनि यो मन त हाम्रो नेपाली नै हो र हामी गर्व गर्दछौँ नेपाली हुनमा। जय नेपाल।
Wow, what an amazing performance, guys, and standing ovation पनि पाउनु भएको छ। Congratulations. आजको पर्फर्मेन्स निकै नै भावविभोर पूर्ण थियो तपाईँको, सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपालीलाई डेडिकेट गर्नुभएको थियो र हाम्रो जजेसहरू पनि निकै नै इमोसनल भइरहनु भएको छ।
हामी सबै नेपालीको घरमा अहिलेको समयमा घरको एउटा सदस्य विदेश नगइकन हाम्रो घरको छाक ठर्दैन, यो वास्तविकता हो। कतिलाई इच्छा हुँदैन विदेश जानलाई, विदेशमा मेरो आफन्तहरू पनि हुनुहुन्छ, मलाई पनि पीडा हुन्छ। अनि आमाको पीडा, श्रीमानको पीडा, दाजुभाइको पीडा, सन्तानको पीडा, त्यो चिजलाई चाहिँ कम्प्लिट तरिकाले उहाँहरूले आफ्नो यो सङ्घ मार्फत र डान्स पर्फर्मेन्स मार्फत पूर्ण रूपले देखाइदिनु भयो। निकै मन छुने र तपाईँहरू जतिजना हुनुहुन्छ सबैजनाको एक्सप्रेसन, पर्फर्मेन्स, बडी ल्याङ्ग्वेज, हामी डान्स गर्छौँ, मुड बनाउँछौँ, त्यो टाइममा चाहिँ आज तपाईँहरू एकदम मुडमा हुनुहुन्थ्यो र तपाईँहरूको मुड मलाई असाध्यै राम्रो लाग्यो। तपाईँहरूको मुडले मलाई एकदमै फिल गरायो। Thank you so much, all the best.
Mithila ma'am, anything?
तपाईँहरूले विदेश जानुपर्ने परिवारका र विदेश पठाउने वातावरण तयार पार्ने परिवारका सबै नेपालीहरूको मुटु निचरिदिनु भएको छ। तपाईँहरू जति पर्फर्म गरिरहनु भएको थियो, मेरो आँखा टल्पलाइरहेको थियो, किनभने मलाई खुसी लाग्छ यो सिकेर र गीत गाएर तपाईँहरूलाई कोरियोग्राफरले सिकाएर आउने भाव होइन, तपाईँहरूको मुटुबाट आएको थियो। त्यो मुटुमा धड्किएको देशप्रेम र तपाईँहरूको युवा प्रतिनिधित्वले देखाएको समस्याले यो मुटु त छोएको थियो, पक्कै पनि हाम्रो दर्शकलाई पनि छोएको छ। र तपाईँहरूको कोरियोग्राफरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कोरियोग्राफर आइसकेपछिको परिवर्तन छर्लङ्ग देखिएको छ।
तपाईँको प्रस्तुतिमा सानो सानो केही अंश, सानो केही त्यस्तो कुरा देखेँ जहाँनिर वाइल्ड रिपर्स देखियो। इनर्जी लेभलदेखि लिएर तपाईँहरूको ग्यापको डिस्टेन्सदेखि लिएर एभ्रिथिङ सिङ्क्रोनाइज थियो, वाउ पर्फर्मेन्स थियो। म चाहन्छु वाइल्ड रिपर्सको छाया स्टेजमै आएर परोस्। मेरो एउटा रिक्वेस्ट छ, अब तपाईँहरू सर्कल बनाएर बस्नुहुन्छ, उहाँहरूले आफ्नो प्रस्तुति दिनुहुन्छ।
Amazing, guys. Okay, one hip hip hooray for Team Wild Rippers. Come on. 1, 2, hip, hip, hooray! Okay, that was amazing performance, guys. Thank you, Wild Rippers. Thank you, all our judges.
घरिघरि जानु मिल्दैन।
And thank you, guys. That was an energetic performance. दर्शकवृन्द, आजको यो स्पेसल एपिसोडलाई हामीले रियो छमछमीकै स्टाइलमा गणतन्त्रलाई स्पेसली डेडिकेट गरेका थियौँ।
र आजको पर्फर्मेन्सेसहरू एकदमै एक्स्ट्राभ्यागेन्ट भएकै कारणले हाम्रा जजेसहरूले थुप्रै स्ट्यान्डिङ ओभेसन्सहरू पनि दिनुभयो। कतिपय पर्फर्मेन्सेसहरूमा देशभक्ति यति खुलेर आएका थिए कि हाम्रो जजेसहरू र सम्पूर्ण हामी युनिटको पनि आँखा रसाएको थियो भने कतिपय पर्फर्मेन्सेसमा हामीले आफ्नो खुट्टालाई पनि रोक्न सकेका थिएनौँ। वेल, विथ that हामी अलमोस्ट एन्डतर्फ आइसकेका छौँ आजको स्पेसल एपिसोडको र आज एउटा सानो सरप्राइज पनि रहेको छ। We are not eliminating anybody today. Yes, आज कोही पनि कन्टेस्टेन्ट छमछमीको मञ्चलाई छोडेर जाँदै हुनुहुन्न। सबैजना हामीसँग टप 20 नै सुरक्षित हुनुहुन्छ र नेक्स्ट हप्ता यस्तै एक्साइटिङ एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मको लागि भने हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। अहिलेलाई म बिदा चाहन्छु। नमस्कार।